मुस्कुराउने गर्नुहोस्, किनकि मुस्कानले तपाईलाई बिना लगानी सुन्दर बनाइदिन्छ। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दसैँ पनि सकियो होइन त? पहिला पहिला दसैँ हाम्रा चलचित्र निर्माता निर्देशकहरूका लागि कमाउने पर्वका रूपमा पनि चित्रण गर्ने गरिन्थ्यो, किनकि दसैँमा लामो बिदा हुने, बिदा भएपछि रमाइलो गर्नु परेको, मनोरञ्जन गर्नु परेको होइन त? जे होस्, त्यसमाथि दक्षिणामा पाएको पैसा, त्यो पैसाको सदुपयोग अधिकांश दर्शकहरूले फिल्म हेरेर गर्ने भएकाले पनि पहिला पहिला दसैँमा फिल्महरू खुबै चल्थे। नराम्रै फिल्म भए पनि त्यसले लगानीसम्म चाहिँ उठाइदिन्थ्यो। त्यसैले दसैँ सम्बन्धित चलचित्रकर्मीहरूका लागि कमाउने पर्व पनि मानिन्थ्यो। यसकारण पनि दसैँमा आफ्नो चलचित्र लगाउन निर्माताहरू तछाड मछाड गर्थे। तर यसपटकको दसैँमा त्यस्तो केही भएन। एक त बल्ल तल्ल हलहरू खुले, हलहरू खुले तापनि निर्माताहरू खोल्न मानिरहेका थिएनन्। अझ भनौँ, अझै पनि निर्माताहरू किम कर्तव्य विमूढ झैँ देखिएका छन्। भनेको मतलब हललाई फिल्म दिन मानिरहेका छैनन्, के गरौँ के नगरौँ भन्ने दुधारमा छन् उनीहरू। तर एकजना निर्माताले भने हिम्मत गरे, सुस्ताएको चलचित्र क्षेत्रलाई चलायमान बनाउन सकि पो हालिन्छ कि भनेर कम्मर कसे। तर उनको त्यो कम्मर कसाई, हिम्मत, साहस, आँट जे भने पनि त्यो कुरालाई दर्शकहरूले यसरी लोपा खुवाइदिए कि पूर्वमा एकजना मेयरले पत्रकारलाई लोपारे जस्तै लोपारिदिए, लु चला फिल्म भनेर। जे होस्, यो विषयमा आज हामी सानो समीक्षा गर्नेछौँ, तर एकैछिन पछि मात्र। त्योभन्दा पहिला एउटा हल्लाको कुरा। त्यसो त हामी हल्लाको पछि लाग्दैनौँ, तर यो हल्लाको पछि लाग्नै पर्ने किन भयो भने कतिपयले हामीलाई पनि त्यो हल्लासँग मुछिदिएका कारण अलिकति भए पनि कुरा नगरी नहुने नै भयो। त्यसो त यो फिल्म क्षेत्रलाई नै हल्लै हल्लाको क्षेत्र पनि भन्ने गरिन्छ। यहाँ काम कम हल्ला बढी हुने गर्छ। अरू त के कुरा गर्नु, कागले कान लग्यो भन्दा आफ्नो कान नछामी कागका पछि दौडिनेहरूको पनि कमी छैन यहाँ। त्यसो त मैले एउटा कुरा बारम्बार भन्ने गरेको छु कि यहाँ पात हल्लिनलाई हावा चल्नै पर्दैन। हावा नचलिकन पात मात्र होइन, रुखै हल्लिरहेको हुन्छ। यस्तै केही समय अघिदेखि हाम्रो चलचित्र वृत्तमा एउटा हल्लाले पुरै इन्डस्ट्री हल्लाइरहेको छ। कुरो के रे भने अभिनेता पल शाह र नवोदित गायिका समीक्षा अधिकारी बीच कुनै घटना परिघटना भयो रे र त्यो घटनालाई लुकाउन वा सार्वजनिक नगर्न ठुलै धनराशिको चलखेल समेत भएको छ रे। अब हो वा होइन उनीहरू नै जानु ल, भगवान जानु। तर यो कुरा हामीले दुवै हल्लाका पात्रहरूको कानसम्म पुर्यायौँ। दुवैले हाम्रो कुरा हाँसेर उडाइदिए, मतलब सो कुराको प्रतिवाद गरे, तर दुवै क्यामेरा अगाडि बोल्न भने अझै पनि हिचकिचाइ नै रहेका छन्। त्यसैले भन्छन् नि, दाल में कुछ काला है, हो त्यस्तै शङ्का उपशङ्का भइरहेको छ यतिखेर। यो कुरा हामीले सुनेको पनि महिनौ दिन भइसक्यो, तर हामी पनि कानमा तेल हालेर बसेका थियौँ। किनकि एक त अन्तरङ्ग कुरा, त्यसमाथि पनि कहीँ कतैबाट पुष्टि नभएको कुरा, हामी किन बाटो बन्ने लाग्यो हामीलाई पनि। तर जब हाम्रै कार्यक्रममाथि समाचार लुकाएको, त्यो पनि पैसा लिएर भन्ने आरोप लाग्न थालेपछि आज यो कुराको उठान गर्नु परेको। अब यहाँनिर भन्नै पर्ने कुरा चाहिँ के छ भने फिल्म लाइनमा कसैसँग चक्कर चल्नु, कतै घुम्न जानु, कुरा मिल्दै गयो भने विवाह हुनु र विवाहपछि पनि फेरि कुरा मिलेन भने डिभोर्स हुनु, यो सब सामान्य प्रक्रिया जस्तै हो। तर सम्बन्धित कलाकारले त्यस्तो केही हुँदै होइन भन्दा भन्दै पनि कुरा काटिरहनु र खुट्टा तानिरहनु चाहिँ पक्कै पनि राम्रो होइन। तर यही कुरा दुवैजना एउटै फ्रेममा बसेर खण्डन गरेर त भइहाल्यो नि। यसतर्फ भने पल र समीक्षाले भने सोच्ने पो हो कि, किनकि हाम्रो इन्डस्ट्रीको परम्परा के छ भने कुरा एउटाको हुन्छ, टाउको अर्कोलाई दुख्छ, एउटाको फिल्म चल्छ, छटपट्टि अर्कोलाई हुन्छ। कुनै फिल्म फ्लप भइदियो भने दुःखी हुने भन्दा रमाउने धेरै छन् यहाँ। त्यसैले हामी यति मात्र भन्छौँ कि पल र समीक्षाले क्लियर गरेकै राम्रो। अब फिल्मी कार्यक्रम हो, त्यसैले हामीले पनि कुरा गर्ने भनेकै कलाकारहरूकै हो। अब यसलाई गसिप सम्झिनुहुन्छ वा सिरियसली लिनुहुन्छ त्यो तपाईँहरूमै भर पर्ने कुरा हो, होइन त? जे होस्, अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ दसैँकै, किनकि दसैँ पछिको यो हाम्रो पहिलो कार्यक्रम हो, गतिविधिहरू त समेट्नै पर्यो, होइन त? हामी नेपालीहरूका लागि दसैँ एउटा यस्तो चाड हो, सरकारले जतिसुकै बिदा कटौती गरोस्, पूर्णिमासम्म त कसैको केही आदेश चल्नेवाला छैन, मनाएको छ मनाएको छ। अर्को कुरा, दसैँमा टीका नलगाउनेहरू वा दसैँ नमान्नेहरूले समेत दसैँमा रमाइलो गरेको हामीले देखेका छौँ। त्यसैले होला दसैँलाई महान पर्व भनिएको। जे होस्, दसैँको टीकाको रङ्गमा हाम्रा कलाकारहरू पनि मजाले रङ्गिए। टीका लगाउनेले त टीका लगाए नै, टीका नलगाउने जुठो बारेकाहरू समेत कोही बुढो बोकेर कोही बोयफ्रेन्ड चापेर घुम्न निस्किए। यसै सेरोफेरोमा हाम्रा कलाकारहरूको दसैँ।
अब सबैको त अटाउन नसकिएला, जतिको अटाउन सकियो सकियो। कुरा सुरु महानायकबाट गरौँ।
त्यसो त टीकाको दिन आफ्नै आमाको श्राद्धको तिथि परेका कारण सो दिन महानायकको टीका भएन। घरमा पण्डित बोलाएर विधिपूर्वक आमाको श्राद्ध गरेका महानायक राजेश हमाल दम्पतिले टीकाको भोलिपल्ट भने दिदी भिनाजुको हातबाट टीका लगाएका थिए। आफूले टीका लगाइसकेपछि धर्मपत्नी मधु भट्टराईलाई समेत टीका लगाइदिएका थिए राजेश हमालले। त्यसो त महानायकको घरमा दशैं अवधिभर नै टीका लगाउनेहरूको लर्को लागि नै रह्यो। महानायकको हातबाट टीका लगाउनेहरूमा स्वदेशीहरू त थिए नै, विदेशीहरूले समेत टीका थापेका थिए। टीका लगाउन पूर्व राजेश हमालले आफ्नै घरमा आफ्नै नजिकका साथीभाइहरूसँग रमाइलो पनि गरेका थिए। यस्तै अभिनेत्री करिश्मा मानन्धरले पनि टीकाको दिन टीका लगाउन भने पाइनन्, किनकि सो दिन उनी महिनावारी बारिरहेकी थिइन् रे। तथापि छोरी कविता र धर्मपुत्र तेन्जुलाई करिश्मा पति विनोद मानन्धरले टीका लगाइदिएका थिए। सो दिन करिश्माले फोटोग्राफरको काम भने गरिरहेकी थिइन्। टीकाको चौथो दिन भने पति विनोद मानन्धर र काका ससुराको हातबाट टीका लगाएकी थिइन् करिश्माले। यस्तै अभिनेत्री रेखा थापाले यसपटकको दशैंमा भने दिदी तारा थापाको हातबाट टीका लगाएर दशैं मनाइन्। आमा सरस्वती थापा गाउँमै भएकाले गर्दा दिदीको हातबाट रेखाले टीका थापेकी हुन्। आफूले टीका लगाइसकेपछि रेखाले दिदीका छोराछोरीहरूलाई टीका लगाइदिएकी थिइन्। यस्तै अभिनेता पल शाहको परिवार काठमाडौँमा भएकाले गर्दा पल शाहको यसपटकको दशैं भने काठमाडौँमा बित्यो। बुवा आमाको हातबाट टीका थापिसकेपछि बहिनी रोशनी शाहलाई टीका लगाएर ग्रुप फोटो खिचेका थिए पलले। उता अर्का अभिनेता आकाश श्रेष्ठको दशैं भने आफ्नो जन्मथलो दाङमा बित्यो। आकाशले हालै नयाँ गाडी किनेको तर कार्यव्यस्तताले गर्दा लङ ड्राइभ भने गर्न पाएका थिएनन्। यो दशैंले उनलाई लङ ड्राइभको मजा त दियो नै, सुटिङबाट केही दिन उम्कने मौका समेत दियो। आकाशले आफ्नो आमा बुवाको हातबाट टीका आशीर्वाद थापेका थिए भने दशैं अवधिभरि दाङतिरै घुमफिर गरी रमाइलो गरेका थिए आकाशले। यस्तै अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको दशैं परिवारसँगै रमाएर बित्यो। आमा नेहा राज्यलक्ष्मीको हातबाट टीका लगाएपछि आमा र भाइसँग खिचेको फोटो फेसबुकमा अपलोड गरेकी थिइन् साम्राज्ञीले। यस्तै भर्खरै आमा बनेकी अभिनेत्री प्रियंका कार्कीले आफ्नो माइती र घरमा टीका लगाएर दशैं मनाएकी छन्। प्रियंका पति अभिनेता आयुष्मानले प्रियंका र आफ्नो भाइ आशीर्मान देशराज जोशीलाई टीका लगाइदिएका थिए भने आयुष्मानले पनि आमा र सासु आमाको हातबाट टीका ग्रहण गरेका थिए। यस्तै प्रियंकाले पनि आफ्नो देवर आशीर्मानलाई टीका लगाइदिएकी थिइन्। टीका लगाइसकेपछि पति आयुष्मानसँग रोमान्टिक मुडमा देखिएकी थिइन् प्रियंका। यस्तै अर्की आमा अभिनेत्री रिचा शर्माले पनि दशैं धुमधामले मनाएकी थिइन्। रिचाको दशैंको टीका कार्यक्रम हेर्दा राज परिवारको जस्तो झझल्को आउँथ्यो। टीका चिटिक्क सानो लगाए तापनि जमराको भने माला नै लगाएका थिए सबैले। टीका लगाइसकेपछि सबैले परिवारको नयाँ सदस्यसँग फोटो सेसन गरेका थिए। उता हालै दोस्रो विवाह बन्धनमा बाँधिएका हाँस्य अभिनेता मनोज गजुरेलको पनि यो पटकको दशैं अलि विशेष नै रह्यो, किनकि श्रीमतीसँगै बसेर टीका नथापेको पनि लगभग 4 वर्ष भएको थियो। यसर्थ दोस्रो विवाहपछिको पहिलो दशैं थियो मनोजको यो। आमाको हातबाट नववरवधुले टीका ग्रहण गरेका थिए। टीका लगाइसकेपछि नौतन दुलैसँग प्रफुल्ल मुद्रामा देखिएका मनोजले ससुरालीपट्टि टीका लगाएको फोटो भने सार्वजनिक गरेका छैनन्। यस्तै हालै विवाह बन्धनमा बाँधिएका अर्का चलचित्रकर्मी निर्देशक सुदर्शन थापाको यो पटकको दशैं भने ससुराली घर पाँचथरतिरै मेजमान खाएर बित्यो। काठमाडौँको घरमा टीका लगाइसके लगत्तै यो जोडे पाँचथर हुइकिएको थियो। इलामको डाँडाकाँडामा फोटो सेसन गर्दै पाँचथर पुगेका सुदर्शन दम्पतिले पाँचथरमा ज्यादै रमाइलो गरेका थिए। यस्तै वर्षा नाम गरेका दुई अभिनेत्रीहरूको दशैं भने विदेश घुमेर बित्यो। अभिनेत्री वर्षा राउत पति सन्जो कोइरालासँग अमेरिका उडिन् भने अर्की अभिनेत्री वर्षा शिवाकोटी प्रेमी राज कटवालसँग दुबई पुगिन्। दुवै वर्षालाई जुठो परेकाले गर्दा दुवैको दशैंको टीका भने भएन, तर विदेशमा दुवै वर्षाले घुमेर मज्जा लिएका थिए। संजोग र वर्षाका फोटोहरू सँगसँगै देखिए तापनि राज र वर्षा शिवाकोटीको फोटो भने एकले अर्काको फोटो खिचे जस्तै देखिन्थ्यो। बुझ्नुभयो नि? जे होस्, यस्तै अर्की अभिनेत्री निता ढुङ्गानाले यो पटकको दशैं भने गुपचुप रूपमा मनाएकी छन्। प्रेमी हरिहर अधिकारीलाई जुठो परेकाले गर्दा दशैंको फोटोहरू आफ्नो फेसबुकमा सेयर गर्न चाहिँदैन निताले। तथापि सामाजिक सञ्जाल न हो, आफूले रोक्दैमा कहाँ रोकिन्छ र। जे होस्, निताको दशैं जन्मथलो हेटौँडामा बित्यो। यस्तै अभिनेता पुष्प खड्काले पनि आफ्नो जन्मथलो कैलाली पुगेर परिवारसँग दशैं मनाएका छन्। उता अभिनेता हरिवंश आचार्यले भने अमेरिकामा आफ्ना जेठा छोरा, बुहारी र नातिसँग यो पटकको दशैं मनाएका छन्। यस्तै अभिनेत्री केकी अधिकारीले आफ्नो दशैं बुवा, आमा र परिवारका अन्य सदस्यहरूको हातबाट टीका लगाएर मनाएकी छन्। यस्तै अभिनेत्री सञ्चिता लुइटेलले भने आफ्नो दशैं माइतीको बुवा आमा र आफ्नो छोरा अर्थव र छोरी बीसँग मनाएकी छन्। सञ्चिताले सार्वजनिक गरेका तस्बिरहरूमा अभिनेता निखिल उप्रेती भने देखिएका छैनन्। यस्तै अभिनेत्री श्वेता खड्काको विजयेन्द्र सिंहसँगको विवाह पछिको पहिलो दशैं उनले हर्षोल्लासपूर्व आफ्नै परिवारसँग मनाएकी छन्। यस्तै अभिनेत्री एवं निर्देशक झरना थापाले पनि आफ्नो श्रीमान सुनिल कुमार थापा अनि छोरी अभिनेत्री सुहाना थापासँग टीकाटालो गरेर यसपालिको दशैं मनाएकी छन्। यस्तै अभिनेता भुवन केसी अनि उनका छोरा अभिनेता अनमोल केसीले टीका लगाएको तस्बिर सार्वजनिक गरेका छन्। अभिनेता अनमोल केसीले आफ्ना बाबु भुवन केसीको हातबाट टीका लगाएर दशैं मनाएका छन् भने त्यसभन्दा बाहेक अन्य आफन्तजनहरूसँग भेटेको टीका लगाएको तस्बिरहरू भने उनीहरूले सार्वजनिक गरेनन्।
दशैंकै अवसर पारेर चलचित्र कलाकार सङ्घले वर्षेनी गर्ने गरेको शुभकामना आदान प्रदान र टीका कार्यक्रम गत वर्ष कोरोनाको बढ्दो कहरले गर्दा गर्न सकेको थिएन वा हुन सकेको थिएन, यो पटक भने गरेको छ। अर्को एउटा सानो रिपोर्ट।
नेपाल चलचित्र कलाकार संघले बडा दशैं 2078 को उपलक्ष्यमा टीका ग्रहण तथा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। गत मंगलबार काठमाडौँको एक होटलमा आयोजित कार्यक्रममा 86 वर्षीय वृद्ध पदम प्रसाद पौडेलले उपस्थित व्यक्तित्वहरूलाई टीका लगाएर आशीर्वाद प्रदान गरेका थिए। कलाकार संघमा रविन्द्र खड्का अध्यक्ष भए पश्चात 2076 सालबाट दशैंको उपलक्ष्यमा हरेक वर्ष यो कार्यक्रमको आयोजना गरिँदै आए तापनि 2077 सालमा भने कोरोनाका कारण गरिएको थिएन। कलाकार संघले आयोजना गरेको कार्यक्रममा कलाकार संघकै सम्पूर्ण पदाधिकारीहरू समेत उपस्थित थिएनन् भने अन्य चिर परिचित कलाकारहरूको उपस्थिति त न्यून नै थियो। रविन्द्र खड्का, उपाध्यक्ष मोहन निरौला, रेजिना उप्रेती, लय सङ्ग्रौला, रामचन्द्र अधिकारी लगायतका अन्य पदाधिकारीहरूसँगै चलचित्र क्षेत्रका केही संघ संस्थाका पदाधिकारीहरूको उक्त कार्यक्रममा उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित हुन सबैलाई निम्तो गरिए तापनि उपस्थित नभएकोमा भने अध्यक्ष रविन्द्र खड्काले दुःख व्यक्त गरे।
अलिकति दुःख पनि लाग्छ यसरी चलचित्र कलाकार सङ्घले वा अथवा कुनै पनि चलचित्र कर्मी सङ्घ संस्थाहरूले चाहिँ कार्यक्रम गर्दा चाहिँ उपस्थित चाहिँ न्यून नै हुन्छ, दुःख लाग्छ। चाहे त्यो खुसियालीमा होस् चाहे दुःखमा होस्, कसैको निधन हुँदा पनि आउँदैनन्, उहाँहरू नआउँदा चाहिँ अत्यन्त दुःख चाहिँ लाग्छ नै, अहिले पनि लागेको छ। वास्तवमा एउटा पर्वलाई हामी सबै एक भएर एउटा कार्यक्रम मनाउँ भन्ने सोच हाम्रो हो। आशा गरौँ अब यसलाई नकारात्मक हिसाबमा नहेरौँ, सकारात्मक सोच गर्दा यो हामीले परम्परा सुरु गऱ्यौँ, यो दोस्रो वर्ष हो, अब कन्टिन्यू अरूमा यसको महत्त्व बुझेर आउनुहुनेछ भन्ने आशा लिएको छौँ।
होइन, यो कलाकार सङ्घ भनेको चाहिँ बुढाखाडाको, रिटायर्ड भएकाहरूको, अलिअलि फुर्सदिला कलाकारको मात्रै हो कि सबै कलाकारको? आफूलाई अप्ठ्यारो परेको बेलामा चाहिँ कलाकार सङ्घ नै चाहिने, पत्रकारलाई कार्यक्रमलाई ब्यान्ड गर्न चाहिँ कलाकार सङ्घलाई गुहार्नुपर्ने, विदेश घुम्न जानुपर्ने भयो वा उतै सेटल हुनुपर्ने भयो भने चाहिँ ग्रिन कार्डका लागि लेटर बनाउन, आइडी कार्ड बनाउन चाहिँ कलाकार सङ्घ नै चाहिने, अनि कलाकार सङ्घले गरेको कार्यक्रम चाहिँ नचाहिने, यस्तो पनि हुन्छ। कलाकार सङ्घको कार्यक्रम भनेपछि दर्शकहरूको, फ्यानहरूको भिड होस् न कार्यक्रम स्थल बाहिर, कलाकारको इन्ट्री हुनासाथ हुटिङ होस्, फोटो खिचाउन तसाड मसाड चलोस्, मिडियाहरूलाई पनि बोलाउनै नपरोस्, आफै थाहा पाएर तसाड मसाड गर्दै पुगुन् त्यहाँ। कलाकारहरूलाई कार्यक्रम स्थलसम्म पुर्याउन सुरक्षाकर्मीहरूलाई पनि हम्मे हम्मे परोस्, तब न कलाकार, तब न कलाकार सङ्घ। अहिले त कलाकार सङ्घको कार्यक्रम हो कि वृद्धाश्रमको कार्यक्रम हो, छुट्याउने गाह्रो। यो मैले अहिलेको कार्यक्रमको लागि मात्रै भनेको होइन, जहिल्यै पनि हेर्नुहोस् यस्तै हुन्छ। यसतर्फ पनि हाम्रा कलाकारहरूले सोच्ने पो हो कि। जे होस्, यो दसैँ धेरै कलाकर्मीहरूका लागि उत्साह उमङ्गको चाड बन्यो भने दुई कलाकर्मीहरूका लागि यो दसैँ शोकमय बन्यो।
कलाकार राजाराम पौडेलले यो दशैंमा आफ्नै आमालाई गुमाउनु पर्यो। टीकाको अघिल्लो दिन राजारामकी आमा अम्बिका पौडेलको स्वर्गारोहण भएको थियो। यस्तै चलचित्र निर्देशक एवं सञ्चारकर्मी दिनेश डिसीलाई पनि पितृशोक परेको छ। दिनेशका बाबु गोविन्द बहादुर दाहालको गत असोज 29 गते निधन भएको हो।
दुवै कलाकर्मीहरूका दिवंगत मातापितालाई हाम्रो हार्दिक श्रद्धासुमन, भावपूर्ण श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजन र विशेष गरी दिनेश डिसी र राजाराम पौडेललाई हार्दिक समवेदना पनि। अब भने कार्यक्रमको सुरुमै भनिएको विषयवस्तु अर्थात् डाँडाको बरपिपलबारे केही चर्चा गरौँ। भन्छ नि पहिलो गाँसमै ढुङ्गा हो, त्यस्तै भयो यसपटकको दसैँमा लागेको फिल्म। त्यसो त पहिला पनि कोरोना अलि मत्थर हुँदा हल खुलेको थियो, त्यो बेला अभिनेता शिव श्रेष्ठको एउटा यस्तो प्रेम कहानी भन्ने फिल्म लागेको थियो। त्यो एउटा यस्तो प्रेम कहानी कस्तो कस्तो छेउनो टुप्पाको, त्यो फिल्म हेर्ने दर्शकहरूले ऊ बेला नै यति धेरै सरापेका थिए कि के भनौँ। यसपटक पनि त्यस्तै भयो, त्यस्तै मात्रै होइन अझ चौखण्ड भयो, दर्शकहरू नै आइदिएनन्। टिकाको दिनमा जम्मा 6 जना दर्शक थिए अरे। भन्छन् नि कोलीको लड्छ एक बल्ड्याङ, बाठो लड्छ 10 बल्ड्याङ हो, त्यस्तै 10 बड्ल्याङ उत्तानो परे निर्देशक शोभित बस्नेत। बेला न कुबेला बजिनेला भने जस्तै ताइन तुईको महानायक विवाद निकालेर निर्मातालाई डुबाउनुसम्म डुबाइदिए। तर यो फिल्म नचल्नुमा महानायक काण्डको मात्र हात छैन। मैले पनि फिल्म हेरेँ, 15 मिनटभन्दा बढी टिक्न सकिनँ। उहिलेको ढर्रा पालाको फिल्म, त्यसमाथि पनि सिरियल हो कि फिल्म हो छुट्याउने गाह्रो। बलिउड र हलिउडका फिल्म हेर्ने बानी परेका दर्शकहरूलाई शोभित बस्नेतको फिल्म के खाएर चल्नु, अझ गफ उनकै ठुला।
त्यसो त एका थरीले भनिरहेका छन् कि चलचित्रलाई महानायक काण्डले डुबायो, अर्को थरीले भनिरहेका छन् कि चलचित्र आफैमा झुर थियो। निर्देशक शोभित बस्नेतको चलचित्रबाट त्यति धेरै आशा गर्न पनि कहाँ सकिन्छ र। चलचित्र डाँडाको बरपिपल असोज 26 गते फुलपातीको दिनबाट प्रदर्शनमा आएको चलचित्र थियो। छोटो समयमै चलचित्र बनेर रिलिज भएकाले पनि कति दर्शकहरूलाई भने चलचित्र रिलिज हुँदैछ भन्ने पनि थाहा भएन क्यारे। चलचित्रको प्रचार प्रसारका निमित्त चलचित्रको युनिटले केही कार्यक्रमहरू गरे तापनि ती सबै कार्यक्रममा महानायक विवाद हाबी भयो। दर्शक त्यसैमा भुलिए र त्यसले चलचित्रलाई असर पारेको निर्माण युनिटलाई पत्तै भएन। जे होस्, भुवन केसी, शिव श्रेष्ठ, गौरी मल्ल, सलोन बस्नेत लगायतका स्टारहरूले अभिनय गरेको चलचित्रलाई बुढा सुब्बा डिजिटलले निर्माण गरेको हो।
अब पालो सिनेमा सारांशको।
लेखक अनि निर्माता मौनता श्रेष्ठले निर्माण गरेको पछिल्लो चलचित्र आदि तुफान 2 को टिजर सार्वजनिक भएको छ। मौनताले लामो समय अगाडि आदि तुफान नामक चलचित्र बनाएका थिए र यो पटक आदि तुफान 2 बनाएका हुन्। चलचित्रमा यन्सु श्रेष्ठ, आरती आचार्य, सोनी बिसी, तीन नवनायिकाका साथमा रवि गिरी, सञ्जय खतिवडा, पुष्कर राउत, सञ्जित भण्डारी, कनिज कोरेला लगायतका कलाकारहरूले समेत अभिनय गरेका छन्। चलचित्रका निर्देशक भने मदन घिमिरे हुन्। अभिनेता आकाश श्रेष्ठ अनि अभिनेत्री अञ्जली अधिकारी अभिनीत नयाँ म्युजिक भिडियो रिसायोकी रिलिज भएको छ। गायक आशीर्वाद सुवेदीको गीतमा आकाश र अञ्जलीले धेरै वर्षपछि एकैसाथ अभिनय गरेका हुन् र यी दुईलाई सँगै अभिनय गराउने काम भने निर्देशक सचित खड्काले गरेका छन्। ज्ञानेन्द्र शर्माको छायाङ्कनमा श्याम कुँवरले सम्पादन गरेको भिडियो आशीर्वाद सुवेदी युट्युब च्यानल मार्फत रिलिज गरिएको छ।
हिँड्दा मलाई ठेस लाग्यो तिमी रिसायौ कि, कोमल मेरो हृदयमा ढुङ्गा बर्सायो कि। हिँड्दा मलाई ठेस लाग्यो तिमी रिसायौ कि, कोमल मेरो हृदयमा ढुङ्गा बर्सायो कि। कति धेरै कुरा थिए तिमीसँग साट्न।
निर्देशक ऋषि राज आचार्य निर्देशित पछिल्लो चलचित्र चुरीफुरीको रिलिज मिति घोषणा गरिएको छ। हामीलाई प्राप्त जानकारी अनुसार चलचित्र आगामी पुस 9 गतेबाट प्रदर्शनमा ल्याइने भएको छ। चुरीफुरी कमेडी जनराको चलचित्र हो, जसमा सुरवीर पण्डित, सुबोध गौतम, शिशिर भण्डारी, रविन्द्र झा, दीपक आचार्य, पवन खतिवडा, राजीव जङ बस्नेत लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। निर्देशक देवजङ थापाको निर्देशनमा तयार भएको चलचित्र टुल्कीको टिजर सार्वजनिक भएको छ। डोल्पाको तल्लो भागमा रहेको ब्राह्मण बस्तीमा जन्मेकी युवती माथिल्लो डोल्पाको शेर्पासँग माया प्रेममा परेर विवाह गरेपछि उनले त्यहाँको संस्कार नबुझेर भोग्नु परेको कथालाई चलचित्रमा उतारिएको निर्माण टिमले जनाएको छ। करिब 4 वर्षको अध्ययनपछि चलचित्र निर्माण गरिएको निर्माता शेखर लामाले रजतपटलाई जानकारी गराएका छन्। चलचित्रको टिजर हेर्दा एक्सन र सस्पेन्सले भरिएको छ। यो चलचित्र नेपालमा भन्दा पहिले इन्टरनेसनल फेस्टिभलहरूमा जाने निर्माता लामाले हामीलाई बताए। जे होस्, निर्देशक थापाले नै खिचेको चलचित्रमा शिशिर बाङदेल, स्वस्तिमा कार्की, हिमाली हमाल, रत्नप्रसाद नेउपाने, शेखर लामा, सौजन सुब्बा लगायतका कलाकारहरूले अभिनय गरेका छन्।
हवस् त आजलाई यति नै। जाँदा जाँदै झन्डै छुटेको कुरा, अभिनेत्री करिश्मा मानन्धर र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच भएको फोन संवाद, त्यससँग सम्बन्धित लेखिएका स्ट्याटस, लेखिएका स्ट्याटसमा आएका कमेन्टहरू अनि फेरि स्ट्याटस गर्दै अन्ततः हिजो बुधबार करिश्मा मानन्धर र केपी शर्मा ओली बीच बालकोटमा भेटघाट भएको छ। भेटघाटको क्रममा करिश्माले एमाले प्रवेश गर्ने कुरा कहीँ कतै नभएको, हाँसो मजा ख्याल ठट्टा रमाइलो उखान टुक्कामा केन्द्रित उक्त भेटघाट कार्यक्रममा विशेष गरी करिश्मा मानन्धरले शिक्षा क्षेत्रमा दिएको उदाहरणीय कार्यप्रति केपी बाले ज्यादै सराहना गरेको कुरा करिश्माको यो भेटघाटको चाँजो पाँजो मिलाउने हास्य कलाकार जितु नेपालले हामीलाई जानकारी गराएका छन्। गजबको कुरा चाहिँ के भएछ भने केपी बालाई यो रजतपट अङ्कल र ग्ल्यामर गफका बारेमा इति श्री थाहा रहेछ। जितुले हामीलाई यस्तै सुनाए। धेरै धेरै धन्यवाद केपी बा। कुनै दिन केपी बासँग ग्ल्यामर गफ गर्न हामी आतुर छौँ। हवस्, आजलाई यति नै। अर्को साता नयाँ सामग्रीसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी वान भने हेर्दै रहनुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। जय होस्।